भोलिदेखि छक्का पन्जा लाग्दैछ, हुन्छ नि, मनमा के फिल भइरहेछ त?
ढुकढुक पनि भइरहेछ, डर पनि लागिरहेछ। इक्जाम चाहिँ राम्रै दिएको छु, तर रिजल्ट 24 गते अल नेपाल रिलिज हुँदैछ। डर छ, तर जुन चर्चा पाइरहेको छु, जुन मिडियाको सहयोग पाइरहेको छु, जुन दर्शकहरूले फिल्मको गीत पूर्व पश्चिम रेल देख न चम्पा छोडेपछि जुन वाहवाही पाइरहेको छु, टेलर छोडेपछि झन् टेलरले रेकर्डै राख्यो, एक दिनमा 1,30,000, त्यसले पनि अलिकति गदगद बनाएको छ मन। तर भन्छ नि, जतिसुकै राम्रो काम गरे पनि एक किसिमको मुटुको धड्कन चाहिँ बढ्दो रहेछ। त्यो धड्कनको लेभल भोलि झन् बिहान 8 बजे सबै दर्शकहरूले हेर्नुहुन्छ अनि माया दिनुहुन्छ भन्ने आशा राखेको छु।
जस्तो यो फाइनल, अब सबै फाइनल गरिसकेपछि हेर्नु पनि फिल्म हेर्दा कस्तो लाग्यो तपाईँलाई आफ्नो काम कतिको हुन्छ नि?
म चाहिँ जहिले पनि अब एज अ डाइरेक्टर भन्दा पनि एज अ दर्शक भएर छयकान्छम्म त्यसरी नै हेरेँ, निर्माताको रूपमा भन्दा पनि एज अ दर्शक म कति मैले इन्जोय गर्छु चलचित्र भनेर हेरेँ। वडा नम्बर 6 पनि त्यसरी नै हेरेँ। छक्का पन्जा पनि एज अ डाइरेक्टर भन्दा पनि एज अ दर्शक अनि कलाकार भएर हेरिन्छ। हेर्दा मजा आएको छ मलाई आफूलाई एकदमै। जुन विषय उठाएको छ हामीले, त्यो विषयलाई न्याय दिने कोसिस गरेका छन् हाम्रो स्क्रिप्ट राइटरहरूले र त्यसलाई एकदमै चकाचौध भएर खिचिदिने पुरुषोत्तम प्रधान र मेरो काम जुन मैले कथालाई क्यारेक्टरलाई बगाउने काम गरेको छु डाइरेक्टरले, त्यो काम चाहिँ राम्रै गरेको छु जस्तो मलाई फिल भएको छ। अब यो चाहिँ भोलि नै थाहा हुन्छ।
जस्तो अघिल्लो फिल्ममा जस्तो तपाईँले त्यो एउटा कमेडी सँगसँगै माओवादी त्यो एउटा प्रब्लमलाई, त्यो सिरियस इस्युलाई पनि सँगसँगै ल्याउनु भएको थियो नि, यसमा चाहिँ के छ त्यस्तो कुनै इस्युलाई फेरि क्यारी गर्नुभएको छ?
पहिला छयकान्छा बनाउँदाखेरि अब खासै गहन विषय भएन भन्ने खालको जुन आरोप आएको थियो, त्यसपछि हामीले वडा नम्बर 6 मा माओवादी जनयुद्धको बेलाको 10 वर्ष जनयुद्धको बेलाको कुरा, त्यो पीडावाला कुरा थियो। तर हाँस्य व्यङ्ग्य कलाकारले बनाइसकेपछि हाँस्य एङ्गलमा कस्तो बनाउँछन् त तिनीहरूले, हाँस्ने चलचित्र भनेपछि एकदम धेरै मन पराउनु भयो। त्यस्तो भास्ट विषयलाई पनि यिनीहरूले हाँस्ने एङ्गल लगाएर जे होस् एकदमै राम्रो सन्देश प्रवाह गरे भनेर जुन हामीले वाहवाही पायौँ, त्यसकै फलस्वरूप यसपालि चाहिँ हामीले वैदेशिक रोजगारलाई टार्गेट गरेका छौँ। तर वैदेशिक रोजगारका चलचित्रहरू अरू पनि बनिरहेका छन्, अरू पनि सबै चलचित्रहरू राम्रो भएका छन्, कुनै चलचित्र ठिक ठिकै भएका छन्। हाम्रो हाँस्य व्यङ्ग्य कलाकारले चाहिँ यो हाँस्ने चलचित्र, वैदेशिक रोजगारको पीडा आफ्नो ठाउँमा छ, तर यसलाई अर्को एङ्गलले चाहिँ कसरी गरे त हाँस्य व्यङ्ग्य कलाकारले, त्यो देखाउन खोजेका छौँ। वैदेशिक रोजगार सँगसँगै उपकथाहरू धेरै छ, मन पराउनुहुन्छ भन्नेमा म विश्वस्त छु, किनभने मलाई टेलर छोडिसकेपछि जुन मैले रेस्पोन्स पाएको छु दर्शक र श्रोताको, मिडियाको, त्यस हिसाबले विश्वस्त हुने ठाउँहरू छन्। तर दर्शक भगवान् हुन्, दर्शक सबै हुन्, त्यस कारणले गर्दा भोलि नै थाहा हुन्छ र मेरो दर्शकहरूलाई मनपर्ने खालकै चलचित्र हुनुपर्छ जस्तो लाग्छ।
Thank you.
Thank you.